मान्छेहरू चाहिँ कोही पनि छैन रहेछ यो स्काई वकमा। गुड मर्निङ सबैलाई। अब चिसो खानु हामी गान्तोकतर्फ प्रस्थान गरेको। जो भाइ, हामी चाहिँ
यहाँबाट तेर्सो जान्छ गुरुदेव बस्नेको।
लिम्बू बस्ती होइन, लिम्बू बस्ती आइपुगाइ भयो र न्यानो एकदमै तातो तातो दिन सँगै यो न्यानो दिनसँगै एकदमै आजको दिनको सुरुवात चाहिँ राम्रो भयो भनौँ।
फोटो न एउटा। ए, आफ्नो आफ्नोमा बिजी भयो नि अब त।
यो हेलमेट झर्दैन होला है? होइन।
म्याट छ कि यो, अलिकति केही लागेन फेरि टल्किन थाल्छ फेरि।
र अहिले हामीलाई एकदमै यो के भन्छ अहिलेको चर्चित लिम्बू बस्तीको स्काई वक हेर्नु मन थियो। अनि यहाँ चाहिँ फिलहाल हामी निकै बिहानै आइपुगेर होला, मान्छेहरू चाहिँ कोही पनि छैन रहेछ यो स्काई वकमा। अनि दिन चाहिँ एकदमै मजाको भयो। घरबाट आउँदा चाहिँ एकदमै चिसो भइरहेको थियो, तर फिलहाल भने चाहिँ एकदमै न्यानो। र यहाँ स्काई वकबाट देखिने भ्यू एकदमै राम्रो रहेछ। अब जानु कि नजानु त्यो त थाहा भएन हामीलाई होइन, ढिलो पनि भइरहेको छ। र रङ्गितमा चाहिँ एकदमै मजाले बादल लागिरहेको रहेछ। अब त्यही बादललाई चिरेर चाहिँ हामी यो खोला पार गरेर चाहिँ हामी सिक्किम गान्तोकतर्फ लाग्नुपर्ने हुन्छ। र यहाँ भने चाहिँ नानीहरूको लागि स्पेसली खेल्ने पार्क पनि बनाएको रहेछ। म तपाईँहरूलाई यो स्काई वकको अलिक नजिकबाट देखाउने छु कस्तो छ। ए, मान्छे त कोही पनि छैन रहेछ है, आइज न। ढिलो त ढिलो हुन्छ नि, अब लाग्दिहाल्नु रहेछ। र यहाँ चाहिँ सायदै जुत्ता खोलेर पस्नुपर्ने होला सायद, तर हामी पस्दैनौँ किनभने डिसिप्लिन मेन्टेन गर्नु नै सबैभन्दा ठुलो कुरो हो। अनि अहिले जुत्ता हामी खोलेर पस्यौँ भने चाहिँ एकदमै ढिलो हुन्छ। सो कुनै दिन आउनेछौँ यो ठाउँमा। यहाँबाट देखिने चाहिँ एकदमै मजाको भ्यू रहेछ रहनु चाहिँ, तर अहिले चाहिँ हामी जाँदैनौँ किनभने जुत्ता लगाएर जानु शोभा दिँदैन। हुनु चाहिँ यहाँ जुत्ता लगाएरै हिँडेको रहेछ मान्छेहरू, तर यो जुत्ता लाउने हो या होइन थाहा भएन। हजुर। र अब मेरो हात निकै गङ्ग्रिएर चाहिँ भाइले कुदाउने। अनि अँ बोकेँ।
तपाईँ बोक्यो पन्जाहरू बोक्यो?
एकदम थाके पनि यहाँसम्म मैले बाइक राइड गर्दा। अनि किनभने निकै लामो यस्तो खालको बाटो रहेछ नि त यहाँ चाहिँ, तर मजाले बाइक गाडी चाहिँ आउनु सक्ने खालको बाटो। र यहाँ चाहिँ ग्राउन्ड पनि रहेछ, अनि यहीँ भएर आउनुपर्ने। र अहिले भने हामी जोरथाङको नजिक आइपुगेका छौँ र जोरथाङ चाहिँ यस्तो देखिँदो रहेछ।
यो ब्रिज क्रस गर्नुपर्छ हामीले।
हामी चाहिँ त्यो देख्दै गरेको ब्रिज क्रस गरेर जानुपर्ने हुन्छ। र अघि माथिबाट बादल देख्दै गरेको चाहिँ यस्तो रहेछ। खोला उडेको बादल होला सायद। र अहिले भने चाहिँ हामी जोरथाङको नजिकै आइपुगेका छौँ र यो ब्रिज तरेर चाहिँ हामी जानुपर्ने हुन्छ। र यो चाहिँ जोरथाङको ब्रिज होइन, यो चाहिँ सायदै दार्जिलिङतर्फबाट बगेर आएको खोला हुनसक्छ, सोमतिरबाट नि है। सिङ्ला बजार हो सुरुवात। अनि यो चाहिँ प्रपर बजार नै रहेछ। कस्तो टाइपको भन्दाखेरि बिजनबारी टाइपको बजार रहेछ। अनि यो तरेर गयो भने चाहिँ रङ्गित खोला, अनि रङ्गितदेखि उता चाहिँ सिक्किम राज्य पर्छ। जोरथाङ ब्रिज होइन नि, होइन?
होइन नि।
त्यो कर्माटार?
यताबाट आउँछ यो चाहिँ, कर्माटारको बाटोबाट।
ए, यहाँबाट?
गोकबाट।
र यो चाहिँ सिङ्ला फ्रन्टर पोस्ट रहेछ, अन्डर पुल बजार पिएस। अरे, यो त बिजनबारीको पो रहेछ त नि?
अँ, बिजनबारी त।
ए, यहाँबाट चाहिँ सायदै बिजनबारी पनि जाने बाटो रहेछ। र यहाँ चाहिँ पालै पछि हिँड्नुपर्ने। यो झुलुङ्गे पुल एकदमै पुरानो होला सायदै, ब्रिटिसकालीन।
आमा, हेर, आँखा त पुरा हल्लिन थालेको छ है।
अम्बो, हल्लिँदो रहेछ नि यो त। यस्तो डरलाग्दो हल्लिँदो रहेछ नि गाडी कुद्दा त। ए, जय भोले। खतरै हल्लिँदो रहेछ। नजारा चाहिँ एकदमै मजाको। सानो अर्को छैन त। कराउनु पनि यस्तो कराउँदो रहेछ।
अब
अम्बो, यहाँ कता पेट्रोल पम्प छ है?
हजुर।
Welcome to Sikkim. फिलहाल भने चाहिँ हामी सिक्किम एन्ट्री भइसकेका छौँ
हजुर, गान्तोक।
र यसरी हामीलाई यहाँ सरहरूले चाहिँ एकदमै चेकिङ गर्नुहुँदैछ। सो सेक्युरिटीको लागि एकदमै राम्रो हो। आफ्नो राज्यको हिफाजत आफै गर्नुपर्छ भन्ने खालकोले उहाँहरूले पनि एकदम जिम्मेवारीपूर्वक गर्नुहुँदैछ ड्युटी। र अब चाहिँ हामी सिक्किम एन्ट्री भइसक्यो। अब भने चाहिँ हामी जोरथाङ ब्रिज, दार्जिलिङबाट देखिने यही ब्रिज हो, अनि यहीँ तरेर हामी जाँदैछौँ। 2017मा आएको अनि 2017को बाद आज आउँदैछु। धेरै चेन्जेस भएछ यो ठाउँहरू। यो चाहिँ हो जोरथाङ बजार। अहिले फिलहाल हामी छौँ जोरथाङ बजारमा र यो भित्र चाहिँ एकदमै ठुलो पार्क थियो, सायद अहिले छ छैन त्यो चाहिँ थाहा भएन। रहनु चाहिँ रहेछ ग्रिन पार्क। यहाँ चाहिँ एकदमै न्यानो न्यानो तात भइरहेको छ। यो चाहिँ धुलोले गर्दा यसरी छोप्दो रहेछ। बज्यो है टिङ टिङ।
2000 received on PhonePe.
लु
हुन्छ हुन्छ भाइ, ज्यादा नहाल्नु,
ज्यादा नहाल, बाहिर निस्किन्छ फेरि यो छक्लिएर।
फस फस हुन्छ। त्यसमै हालिदिन्छु नि तिमीले जति भन्यो त्यति हालिदिन्छु नि।
अनलाइन
अनलाइन भए पनि हालिदिन्छु। कति भयो?
कहाँ हो?
11 ए त्यो देख्नु अप्ठ्यारो भयो।
811 रुपियाँ 94 पैसा।
त्यत्रो फर्केर मेरोमा त जाँदैन भन्छ।
त्यही त, ड्याममै थियो नि, त्यसमा तेल थियो नि त मरा मान्छे।
ए यस्तो भयो के त्यो
भाइले पनि मुख नधोइरहेछ आँखा।
811 भन्नै 811।
811 रुपियाँ 94 पैसा रहेछ मरा मान्छे।
त्यो यसो देख्नु अप्ठ्यारो भयो।
1800। ल त ओके भाइ।
811।
ए झन्डै 18 हाल्यो नि। 811 है भाइ।
लु बजे बजे भाइ। खोलाकै बादल हो नि यो। र फेरि हामीले सिक्किम सकेर बङ्गालतर्फ नै पस्नुपर्ने हुन्छ। र अहिले फिलहाल भने हामी मल्ली बिच आइपुगेका छौँ र यहाँबाट फेरि सुरु हुन्छ हाम्रो बङ्गाल। यो चाहिँ कालिम्पोङ पऱ्यो है,
यो होला।
कालिम्पोङ डिस्ट्रिक्ट। कालिम्पोङ डिस्ट्रिक्ट भएर फेरि गान्तोकतर्फ नै, सिक्किमतर्फ नै हामी लाग्नुपर्ने। घरि सिक्किम घरि वेस्ट बेङ्गल हुँदै जानुपर्ने।
यहाँबाट यता गयो भने चाहिँ टिस्टा बजार हो, उता जानु
मजाको पहाड रहेछ यहाँ चाहिँ। र
भिडियो बनाउनु मान्छे सफा गर्दैछ है।
अलिक ब्रेकफास्टहरू खाएर, किनभने हामी चाँडै नै हिँडेको हो, त्यही भएर लाग्नुपर्ने हुन्छ। भोकले पनि निकै साह्रो पऱ्यो। र फिलहाल हामी यहाँ रेस्टुरेन्ट आइपुग्यौँ। अनि यहाँबाट देखिने दृश्यहरू चाहिँ एकदमै मजाको रहेछ। र हामी चाहिँ यहाँ मजाले चिया सिया रोटीसोटी खायौँ अनि अब हिँडेको। हजुर हुन्छ भाइ, ल भेटौँ न ल।
हुन्छ।
हुन्छ। यहाँ चाहिँ भाइ यो रेस्टुरेन्टको इन्चार्ज रहेछ। अनि फिलहाल हामी लागेको यहाँ माथि चाहिँ welcome to Sikkim लेखेको रहेछ एकदमै मजाको भित्तामा। र अब भने हाम्रो सिक्किमतर्फको यात्रा सुरु हुँदैछ। र यहाँ चाहिँ चेकिङ प्रक्रिया भएकोले गर्दा अलिकति जाममा परियो। र यसरी नै हामी फिलहाल सिङताम आइपुग्यौँ। अब यहाँबाट पनि अलिक धेरै नै टाढो त नभनौँ, अलिक हाम्रो यात्रा चाहिँ छ यहाँदेखि पनि। बाइकको आवाज चाहिँ एकदमै तर यहाँ रानी पुलमा चाहिँ जाम भइरहेको रहेछ। ढिलो चाहिँ हामीलाई एकदम ढिलो भइरहेको छ, हतार नै छ, तरै पनि जाममा चाहिँ अब एकछिन भए पनि हामी बिसाउनै पर्ने। के को जाम हो यस्तो नै? निकै लामो होला जस्तो छ आज जाम यहाँ। जाम चाहिँ निकै नै रहेछ, माथिदेखिको परसम्म नै निकै लामो जाम रहेछ। आज खै के को जाम हो हुन चाहिँ, एकदमै बेसी जाम भइरहेको छ। र फिलहाल भने चाहिँ हामी गान्तोकको यहाँबाट देखिरहेको छ मजाको। र हामी फाइनली बहिनीको घरमा आइपुग्यौँ।
बाटो त छैन।
यतैबाट रहेछ हौ। यतैबाट जानुपर्ने सर्टकट रहेछ नि त यो सर्टकट।
डब्लु पनि हुनुपर्छ माथिबाट त। डब्लु पनि हिँडाइ भयो त।
लौ त आजलाई यतिमै।
आइपुग्यो।
लु आइपुग्यो।